कसैले पनि रेस्पोन्स गरिदिनु भएन। अनि रुँदै बसेँ, आउनुभन्दा अगाडि पनि रोएँ। अनि तर यो आमा बुवा बितिसकेपछि सन्तानले मलाई साथ दिने हो नि त, त्यो सन्तानले पनि एक दिन आफ्नो रगत आफ्नो बुवालाई नै छनौट गर्छन् भन्ने कुरा बुझेर नै मैले चाहिँ अब जीवनको खुसियाली के त भन्ने बेला अब चाहिँ मैले समाजमा एउटा प्रेरणाको स्रोत बन्नुपर्छ भनेर नै र साथीभाइ तपाईँहरू जस्ता अग्रज व्यक्तित्वहरू कमाउनका लागि र कमाउँदै 2081 श्रावणको 1 गते घर छोडेर कोहलपुरमा कोठा लिएर आएँ। झ्याल नभएको अँध्यारो कोठाबाट सङ्घर्ष सुरु गरेँ। गाडी भाडा तरकारी किन्ने पैसा हुन्थेन, साथीहरूसँग माग्थेँ। र एक दिन श्रीराम सिग्देल र झलक गैरेज्यूसँग आएर मैले जागिर मागेँ। उहाँहरूले मलाई जागिर पनि दिनुभयो।
Disconnected. Bluetooth connecting.
अनि जिरो लेभलबाट धम्बोजी चोकमा, त्रिभुवन चोकमा मार्केटिङ सुरु गर्दै हिँडेँ।
Please wait.
र अबको जमाना त एआईको जमाना, डिजिटल मार्केटिङको जमाना भएर मलाई कमब्याक गर्न साह्रै सजिलो भयो। जसोतसो एक वर्ष बित्यो, अब चाहिँ म यहाँ टिक्न सक्दिनँ, म खाडी मुलुक जाने तयारी गर्नै गर्ने सोचमा थिएँ र कोहलपुर नगरपालिकाका आदरणीय पूर्ण प्रसाद आचार्य दाई र सङ्गीता सुवेदी दिदीले चाहिँ होइन, महिला क्रिकेटलाई अब हामी विकास गर्नको लागि क्रिकेट प्रशिक्षकको खोजीमा छौँ भन्ने बेला चाहिँ उहाँहरूले चाहिँ एउटा भ्याकेन्सी अनाउन्समेन्ट गर्नुभयो र आजको दिनमा म चाहिँ यहाँ छु। त्यसका लागि मैले यी जति पनि पात्र र सँगसँगै मलाई हरेक समयमा साथ दिनु हुने सम्पूर्ण अग्रज दाईहरू, दिदीहरू, भाइ तथा बहिनीहरू पनि टन्ने हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्झिन चाहन्छु। र धेरैजना आज मेरो व्यक्तिगत निमन्त्रणामा पनि यहाँ आइदिनु भएको छ, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Connected.
कति मिनट बोल्न पाइन्छ सर? राज सरले भनिदिइसक्नु भएको छ। थोरै कुरा मात्र जोड्न चाहन्छु। विवाह भएको 3 दिन पश्चात श्रीमानले दाइजो के ल्याइस् भनेर पिट्नुभयो। माइती गएर बुवा आमालाई नभनेको होइन, तर सायद मेरो माइती जनजाति नै भएर होला उहाँहरूले अलिकति एक्सन लिन सक्नु भएन। 8 वर्ष सबसे बडा रोग क्या कहेंगे लोग भन्दा भन्दा बित्यो। अनि एक दिन चाहिँ सन्तानको अगाडि पूर्व श्रीमानले पिटेपछि चाहिँ अब थाहा भयो, होइन म चाहिँ जस्तो जे भए पनि छोराछोरीको अगाडि चाहिँ पिटाइ खाएर चाहिँ अगाडि बढ्न सक्दिनँ भनेर म निस्किया हो। अनि नेपाली समाजमा यहाँ सिङ्गल भएर अगाडि बढ्ने बेला अब आयोजकहरूले उल्टो सोच्ने, श्रीमानसँग सम्बन्ध राम्रो छ कि छैन भनेर अनैतिक प्रस्ताव आउने कुराहरू अगाडि बढ्दा यी सम्पूर्ण च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्दै जाँदा चाहिँ के थाहा भयो भने मेरो जस्तो कथा त एउटा यो घर घरकै कहानी रहेछ, कोही पनि खुसी छैनन्, एकदम नेपाली समाज निसासिएर बसेको रहेछ भन्ने एक खालको अध्ययन चाहिँ भयो। अब के गर्ने त, मैले जानेको त क्रिकेट र बोल्ने कला हो, इन्टरटेनमेन्ट हो, यसैलाई म काम गरेर अगाडि बढ्छु।
Disconnected. Bluetooth connecting. Please wait.
गत वर्ष मैले झलक सरलाई नभनेको होइन, झलक सर नाइस अवार्ड छ म अप्लाई गर्छु नि भन्ने बेला अलिकति हाँस्नुभयो, किनभने मलाई चाहिँ कस्तो लाग्थ्यो आयोजकज्यू, होइन मलाई त स्टेजकी रानी पनि भन्छ नि त, महोत्सवमा मैले कार्यक्रम उद्घोषण गर्छु होइन, टक्क लिपस्टिक पाउडर लगाएर स्टेजमा चढ्ने मान्छेलाई के नै दुःख होला र भन्ने छ नि त हाम्रो बुझाइ।
Connected.
तर होइन, म पनि लामो समय स्टेजमा स्यान्डल लगाएर उभिने बेला मेरो पनि खुट्टा सुन्निन्छ, दिनभरि थकान हुन्छ, कतिपटक त नानी बाबुलाई भेट्नै पाएको छैन, अनि आयोजकज्यूहरूले भनेको बेलामा पैसा दिनुहुन्न, अनि धेरै ठाउँमा कम्प्रोमाइज गरेर उहाँहरूले प्रस्ताव गर्नुहुन्छ। यो मेरो आन्तरिक सङ्घर्ष म देखाउन चाहन्थेँ र मैले भन्ने गर्थेँ म यो अवार्ड डिजर्भ गर्छु, तर फेरि पनि खेलाडी र कला क्षेत्रमा लागेका व्यक्तिहरूलाई त्यति सम्मान दिन्न जति चाहिँ सामाजिक क्षेत्रमा सोसियल वर्करहरूलाई चाहिँ स्थान दिँदै आइएको छ है।
Connected. Bluetooth connecting. Please wait. Connected.
तर अबको यो जेनजी जेनेरेसन आइसकेपछि अब चाहिँ इन्टायर कन्सेप्ट चेन्ज भयो र सोसियल मिडियामा एक खालको तरङ्ग आइसकेपछि म जस्ता घरेलु हिंसामा बसेका, माइती पक्षबाट अलिकति हेला पाएका छोरी चेलीबेटीहरूले चाहिँ कसै न कसैसँग, कि कोहीसँग अचार बनाउने कला छ, कि कसैसँग मेहेन्दी बनाउने कला छ, यही कलालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर एक खालको मुभमेन्ट जस्तो आएपछि मेरो काम देखियो र मेरो कामको चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई भ्यालिडेसन दिनुभयो र आजको मितिमा म यहाँ छु। अब कति धेरै कुराहरू लेखेर आएको थिएँ, यहाँ आएर बिर्सिएँ। यति भन्दै नाइस अवार्ड साँच्चै नै नाइस रहेछ।
Disconnected. Bluetooth connecting.
र जातीयताको कुरा गरेँ भन्नु होला फेरि पनि, तर साँच्चै मगर समुदायमा रहेर मलाई यसरी क्षेत्री समुदायको मैले एउटा केटासँग प्रेम विवाह गरिसके पश्चात धेरै कुराहरूबाट जुधिसकेपछि आज म यहाँ प्रतिनिधित्व गर्दा मैले अन्तर्राष्ट्रिय खेलाडी, मगरको छोरी, पछाडि पारिएको एउटा बुहारी लगायत धेरै कुराहरूलाई चाहिँ प्रतिनिधित्व गरेर अगाडि बढिरहेको छु।
Please wait.
मैले भनि नै हालेँ, मेरो एउटै उद्देश्य छ, अब म तपाईँहरूको लागि इन्सपिरेसन बन्न चाहन्छु। मेरो छोराछोरी जेन अल्फाका हुन्, म उनीहरूको लागि एउटा आइडल बन्न चाहन्छु र धेरै जेनजीहरूको लागि बनेको छु। हामीले जेन एक्ससँग समन्वय गर्नुपर्ने, जेनजीसँग हामीले कम्पिटिसन गर्नुपर्ने धेरै उतार चढाव छन्। दुई पटक आत्महत्याको प्रयास गरे पनि धन्यले त्यस्तो चाहिँ नगर्नु होला, मैले भन्दा चाहिँ हुनसक्छ। यति भन्दै thank you very much.